Wow.
आमा किसी का दिल
खोकु छिन्ताङ दुखो।
कोगे कहीं जाता मैं भागता।
Hello everyone, welcome to my YouTube channel. अनि हजुर सबैजनालाई चाहिँ मेरो च्यानलमा स्वागत छ है। अनि आज चाहिँ मेरो र बुढोको 11th anniversary हो साथीहरू। ह्याप्पी एनिभर्सरी टु अस भन्न चाहन्छु। अनि हजुर सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै आरामै छौँ साथीहरू है। आजको मेरो भ्लग चाहिँ अब के कस्तो हुन्छ म तपाईँलाई देखाउँदै जानेछु। एनिभर्सरीमा बुढो त साथमा हुनुहुन्न, त्यही पनि मिठो मिठो बनाएर त खानु पऱ्यो नि त साथीहरू है। आमा छोरा छौँ। अनि अब हामी चाहिँ एनिभर्सरी उपलक्ष्यमा के बनाएर खान्छौँ है त म तपाईँलाई देखाउँदै जानेछु। मेरो छोरो यहाँ डान्स हान्दैछ यस्तो यस्तो गरेर।
हेलो।
हेलो। अनि पापा र आमालाई के भयो, ह्याप्पी एनिभर्सरी भन्दा नि सानो।
ह्याप्पी एनिभर्सरी आमा।
Thank you छोरो, उम्मा छोरो। ल है त साथीहरू, अब म चाहिँ खाना पकाउनुपट्टि लाग्छु। मैले हिजै माछा ल्याएको थिएँ बेलुका, अनि माछा चाहिँ बनाउनु लागेको छु। माछा र फर्स्ट टाइम चाहिँ म पुलाउ चाहिँ बनाउँदैछु। मलाई अहिलेसम्म मैले चाहिँ बनाएको छुइनँ नि त पुलाउहरू कसरी बनाउँछ भनेर म चाहिँ बनाउँछु, कस्तो हुन्छ है त गाइज। साथीहरू, मेरो चाहिँ यहाँ माछा मैले चाहिँ मेरिनेट गरेर राखेको छु, 20-25 मिनटै भयो है। अनि यता माछा चाहिँ रेडी भयो, अब यसलाई फ्राई गर्नुपर्छ। अनि त्यसपछि मैले पुलाउको लागि यहाँ चामल भिजाइसकेको छु। मैले चाहिँ पानी यो फालिसकेको, अब यसलाई पकाउन रेडी गरिसकेको छु। अनि यता चाहिँ पानी ततिँदैछ नि त साथीहरू। मैले चाहिँ यो चाहिँ के भन्छ, छानेर मात्रै लाउँछु कि, मलाई चाहिँ यस्तो योहरू मन पर्दैन नि त। अनि छानेर पानी मात्रै हाल्नको लागि, त्यसको बास्ना मात्रै आउनको लागि चाहिँ मैले यहाँ तताउँदैछु पानी। त्योहरू अब मैले चाहिँ पुलाउ बनाउन रेडी गरेको छु। मैले चाहिँ यो थोरै घिउमा बनाउँदैछु। अब मैले चाहिँ तेजपत्ता, ड्राई फ्रुटमा मैले केही लगाएको छैन क्या साथीहरू, मैले चाहिँ काजु मात्रै, किनभने आमा छोरालाई मन पर्दैन नि त, त्यही भएर। त्यसपछि यो के भन्छ, गाजर, मटर थोरै छ। अब चाहिँ यत्तिकै भएपछि चाहिँ म चामल हाल्दैछु साथीहरू। मेरो चामल चाहिँ धेरै भिजिसक्यो होला, धेरै पाक्छ कि भन्ने डर पनि लागिसक्यो, भुत्तिन्छ कि भन्ने डर लागिसक्यो साथीहरू, किनभने मैले अघि नै भिजाएको थिएँ नि त। अब यसलाई पनि हल्का रातो हुने गरी भुट्नु पऱ्यो है त साथीहरू। अब यत्तिको भयो साथीहरू, म चाहिँ अब पानी हाल्दैछु है, कस्तो हुन्छ है ल। अब मेरो साथीहरू माछाको लागि मैले अब यहाँ रेडी गर्दैछु। माछा यहाँ रेडी हुँदैछ साथीहरू। मेरो खाना चाहिँ यहाँ भइसकेको छ, पुलाउ चाहिँ अब सिटी लाग्ने बेला भइसक्यो साथीहरू। माछा चाहिँ पुरै रातो भएर चाहिँ पाकिसक्यो। यो चाहिँ मलाई एकदम मनपर्छ, यसरी नै रातो भएको। अब म यसलाई चाहिँ निकाल्छु अनि हल्का सुप बनाउँछु। अब भने यता मेरो आलु उसिन्दैछु, अचार पनि बनाउँदैछु क्या साथीहरू। यत्तिकै जोस त चलाउनु पऱ्यो नि त स्पेसल डेमा। अचार चाहिँ मैले मनपर्ने यसरी नै बनाउँछु अनि आलु पनि यसमा मिक्स गर्छु। ल हेरौँ है त साथी, पुलाउ कस्तो भएछ। म चाहिँ खोल्दैछु है त। सिटी गयो कि गएन हौ? Oh my God, oh my God, oh my God, oh my God. Wow, कस्तो मिठो सेन्ट आएको साथीहरू। वाउ, कस्तो मिठो सेन्ट आइरहेछ। म त सोचेको पनि थिइनँ यस्तो बनाउँछु होला भनेर। अब यसलाई चलाउनु पऱ्यो नि त, के गर्नु, कसरी चलाउनु एउटा हातले। ओ my God, हल्का डढ्यो कि क्या हो साथीहरू। वाउ, मेरो बुढोलाई यस्तै बनाएर खुवाउनु पर्ने छ साथीहरू पछि। ल साथीहरू, यतिको भयो। अब यसमा चाहिँ म पानी एड गर्दैछु। अब पानी हाल्ने, मजाले सुप खाने हो। सुप यति हालेँ साथीहरू मैले। अब यसमा चाहिँ म माछा हाल्छु फ्राई गरेको। अब यसलाई मजाले एकछिन पाक्न दिने। मेरो चाहिँ फेभरेट है साथीहरू यो चाहिँ टाउको।
अनि पुच्छर पनि छ। ल ल साथीहरू, यति उम्लिसक्यो मेरो चाहिँ माछा अब रेडी भइसकेको छ। अब यसमा चाहिँ मैले धनियाँ हल्का छर्किदिँदैछु। अब यसलाई एकछिन पाक्न दिन्छु, अनि चाहिँ रेडी हुन्छ है साथीहरू माछा, मेरो माछाको सुप। कस्तो भयो साथीहरू मेरो माछाको सुप? साथीहरू, पुलाउ चाहिँ यस्तो भयो मेरो है। अनि माछा, अचार यता छोरोको छ। अब हामी चाहिँ खाना खान रेडी भइसक्यौँ। ल अब हामी चाहिँ खाना खान्छौँ है साथीहरू। अनि फेरि पनि मेरो बुढोलाई ह्याप्पी एनिभर्सरी बुढो। हामी चाहिँ अब खाना खान लागेको, माछा पुलाउहरू बनाएर खायौँ। अब तिमी पनि उता है परदेशी ठाउँमा अब यस्तै हो, कस्तो के हुन्छ बनाएर खानु। अनि you miss you papa, you miss you बुढो। खै you miss
You miss your papa.
साथीहरू, हामी चाहिँ आमा छोरा चाहिँ आज हाम्रो पापा र आमाको एनिभर्सरी च्यालेन्ज, एनिभर्सरीको दिन हामी चाहिँ के च्यालेन्ज गर्नु गइरहेको छ भने उसले आफ्नै गीत गाउँछ, उसले जानेको गीत गाउँछ छोराले, मैले जानेको गीत गाउँछु। कसरी भन्दाखेरि चाहिँ अब नाक बन्द गरेर कसले चाहिँ होइन, नाक बन्द गरेर अथवा के गरेर चाहिँ कसले अब गाउन सक्छ, जस्तै नाक बन्द गरेर चलाएर दुःख दिएर अब दुःख हुन्छ नि, इरिटेट गरेर हो, त्यसरी चाहिँ कसले गाउन सक्छ, कम्प्लिट गर्छ, ऊ चाहिँ विनर हुन्छ। ल त्यो चाहिँ अब जे पनि गर्न सक्छ, अब टाउकोमा हान्ने के यसो कुतकुती गर्ने के, तर गीत चाहिँ कम्प्लिट गर्नु पऱ्यो है साथीहरू। ल आमा छोराको च्यालेन्ज है। ल ल, पहिला को गर्ने? ल तिमी गाउने? म गाउनु? ल गर न मलाई नै। तिमीलाई? ल ल, छोरो पहिला गर्छ अरे साथीहरू। ल। नसक्नु भए चाहिँ म सकेन भन्ने।
पल पल जिरा र तेरे बिना जरे नसे बिता तेरी आँखों के सेवा करी जाता मेवा करता तेरे इंतजार मैंने अब तेरा प्यार के सोला सिक्का भयो।
भयो, सक्यो। ल मलाई गर।
के गर्नु?
जे गर्दा पनि भयो।
कुटी कुटी।
जे गर्नु।
त्यो गर्नु।
ल सुरु गर्नु। कसरी गाउनु? फुलको आँखामा के?
ल।
कसरी जानु पर्ने? त्यस्तो गर्नु। फुलै संसार काँडाको आँखामा काँडै संसार। तिम्रो टर्न। ल ल, त्यही गीत गाउने कि अर्को गाउने? ल सुरु गर्नु। ल।
कुटी कुटी हो?
होइन।
कुटी कुटी लाग्छ के जाऊ पनि मैले।
अन्त त्यो च्यालेन्ज हो नि त त्यसो त।
ल ल ल।
हारो भने त हाऱ्यो भन्ने नि। छिटो गाउनु।
बादल वर्ष बिजुली साउनको पानी ए चिसो चिसो मौसम छ तातो छ पानी ए मुटु मेरो दुख्न करोनी जान मेरो सुक्न करोनी के भने भने यो मायाको ओखती ए मायाको ओखती भयो।
खोकु छिन्तङ दुखो कि अरुण सुसौदा मन सबको रुन्छ कि दुःख बिसौदा दुःख बिसौदा। ल भयो। गीतै नफुरेको साथीहरू, कस्तो गीतै आउँदैन त, के भएको? ल तिम्रो पाला। ल।
लगाउनु।
ल। ल।
पानीमा पानीमा मम्मा ओ आमा किसी का डर ओ तेरी माँ पानीमा मम्मा भयो।
लु गर, के गर्ने?
के गर्नु? कति कति ल।
Oh my God. सबैभन्दा खतरा पो त च्यालेन्ज। ल ल।
ल।
गर नि त, जता च्यालेन्ज हो नि त, एक्सप्लोर गर्नु पर्यो नि त।
ल। ए ए, सरी।
पोखरी र घामको झुल्का भरि सङ्घरमा तिम्रो दिलको मुटुभित्रै।
के च्यालेन्ज यो?
सयपत्री फुलसँगै मेरो दिलको जस्तै
भयो।
जस्तै। दुखाउने हो मेरो त, रातै भयो साथीहरू।
ल, अब के बोल्न, ल फेरि। दिल नमाया, दिल नमाया, ए, बोल्नु न त, बोल्नु न त। ए ए ए ए बेटा, वाले बादे।
यस्तो हुन्छ कि? ल ल, गर न, म गीत गाइहाल्नु। आकाशैको कालो बादल पर छम्मा छम्मा, अनि पर छम्मा छम्मा, मादलको तालैमा नाच बाजा छम्मा छम्मा। Oh my God,
के गर्नु?
लु गर।
पल पल जीना मुहार तेरे बिना सारे नक्से बिता तेरी आँखों के कहीं जाता मैं भागता तेरे बिना सारे नक्से बिता तेरी आँखों के सेवा कहीं जाता मैं भागता तेरे इंतजार मैंने यार के सोला सिंगाङ।
च्यालेन्ज त दुख्यो। लु लु लु, गर न ल। सहेर भए पनि गर्नु पर्यो नि साथीहरू, के गर्नु? रुकुमै कोटा, रुकुमै कोटा, आँखा नि राम्रै हो मन पराउने ओठ, आँखा नि राम्रै हो मन पराउने ओठ, तिम्रो पनि कछडै सेतै छ।
फेरि?
बन्दुकको छ।
छोरी।
खै के पो छ हौ?
छोरी अरे एक गाइजहरू।
रुकुमै कोटा, आँखा नि राम्रै हो मन पराउने ओठ।
मन पराउने ओठ।
ल बस। कति साह्रो दुखेको हौ नस। कति साह्रो काटेको?
च्यालेन्ज हो यो।
अनि च्यालेन्ज कति?
पल पल जीना मुहार त तेरे बिना सधैँ नसे बिता तेरी आँखों के सेवा कहीं जाता मैं भाग तेरे। त्यही भयो।
कस्तो दुःख मेरो त। फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा, कहिले भेट होला के दाजै यो जिन्दगानीमा। भयो। मेरो यो चाहिँ दुखिरहेको छ साथीहरू, ओभर।
ल आ आ।
लु भयो, म त दुःख ओभर, म च्यालेन्ज हारेँ ल।
I'm the winner.
ल साथीहरू, हाम्रो चाहिँ च्यालेन्ज आमा छोराको एकदम कम्पिटिसन चलेको थियो। अनि मेरो चाहिँ ओभर दुःख क्या, अब म यो छोरा धेरै तानिदियो नि त, अघि तर गाउँ चाहिँ गाए गाए जब तर अहिले आएर चाहिँ लास्टमा कस्तो दुखिरहेछ नि त, एकदम टाउकै दुख्यो, यसले ओभर तानिदियो नि त। त्यही भएर अब यो हाम्रो च्यालेन्ज चाहिँ इक्वल इक्वल भयो कि खै के भयो थाहा होइन। छोरो जित्यो होला, मैले नै क्विट गरेर लु भयो, नगर्ने भने क्या मलाई ओभर यो दुख्यो नि त। छोरो विनर, मिस्टर ओनस, छोरो विनर भएको छ है साथीहरू। यस्तै यस्तै च्यालेन्ज भिडियोहरू हेर्न चाहनुहुन्छ भने चाहिँ हाम्रो भिडियोलाई के गर्नु पर्यो?
Like and subscribe, share, comment
गरिदिनु होला साथीहरू है त।
साथीहरू, म चाहिँ बिहान मैले फर्स्ट टाइम पुलाउ बनाएको नि, कस्तो दामी भयो क्या, मिठो लागेको हामीलाई है। अनि फेरि पनि मैले चाहिँ बेलुकाको खाना चाहिँ पुलाउ नै बनाएको छु। आफै फिदा भएको क्या मेरो पुलाउमा चाहिँ। अनि कस्तो खाउँ खाउँ लागेको, अनि त्यही भएर म बेलुकाको खाना पनि पुलाउ अनि बनाएको छु। यो चाहिँ माछा पनि थियो हाम्रो थोरै थोरै, अनि अचार थियो, यत्तिकै खाने भनेर। यो त मेरो छोरोको छ। सानो मिठो भयो कि भएन पुलाउ?
मिठो भयो।
ल अब हामी चाहिँ फेरि खान्छौँ भएको थियो, फेरि फेरि पनि बनाएर खानुपर्छ। मिठो भएको।
मिठो भयो।
ल साथीहरू, अब हाम्रो भिडियो चाहिँ यति नै बन्द गर्न चाहन्छौँ। Bye bye, see you next video.